एआईलाई लिएर कम्पनीहरू कतिसम्म सिरियस छन्, यो फिल्डमा यो एआईको रेस जित्नको लागि कम्पनीहरू कतिसम्म चाहिँ गरिरहेको छ भन्ने कुरा यहाँबाट साबित हुनसक्छ। हेर्नुहोस् है त, वर्ल्डको सबैभन्दा एक्सपेन्सिभ प्लेयर रोनाल्डोलाई समेत जितेको छ साइनिङ एमाउन्टमा एउटा एआई रिसर्चरले। रोनाल्डोले रियल म्याड्रिडसँग 80 मिलियनमा साइन गरेको छ भने एउटा एआई रिसर्चर जुन मेटामा काम गर्नेलाई चाहिँ 100 मिलियनमा साइन गरेको छ भने यहाँबाट पत्ता लगाउन सकिन्छ कि एआईको फ्युचर कहाँतिर गइरहेको छ, यसको फ्युचर के हुने होला छ। यो कम्पनीहरू कुनै बेवकुफ त होइन, यो कम्पनीहरू कुनै मूर्ख त होइन यस्तो ठुलो ठुलो साइनिङ एमाउन्ट लगाएर रिसर्चरहरूलाई लगाउने। र मेटाले आफूले पनि रियलाइज भइसक्यो कि अहिले एआईको रेसमा म पछाडि छु भन्ने कुरा उसले पनि फिल गर्यो होला। अभियसली मेटा एआई पनि धेरै अगाडि छैन र धेरै एआई कम्पनीहरू अगाडि बढिसकेको छ। मैले पनि एआईमा अगाडि इन्भेस्ट गर्नुपर्छ भन्ने सायद लाग्यो होला। र जुन एआई रिसर्चर चाहिँ पहिले पनि त्यही ओपन एआईमा रिसर्चरको रूपमा काम गरिरहनु भएको थियो रहेछ। सो न्युज अनुसार यही आएको छ र यो हाम्रो लागि पनि एउटा वार्निङ कल भनौँ न। एआईलाई लिएर कम्पनीहरू यति धेरै सिरियस छ भने we also have to try to learn. At least हामी बनाउन सकिँदैन भने सिक्न त सकिन्छौँ नि। सो अल the best, सबैजना सिक्नु होला।